दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य अफिलाल ओकेडासँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ माओवादी केन्द्रले चाहिँ नि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि अहिलेको यो सरकारले आक्षेपभन्दा आक्षेप लगाइरहेको छ, किन भन्ने प्रश्न उठाएको छ। र त्यसैगरी कुलमान घिसिङले आफ्नो कार्यकालमा भएको चाहिँ प्रॉफिटको पनि मुनाफालाई सार्वजनिक गरेको छ। 13 अर्बभन्दा बढी चाहिने कुल नाफा कमाएको छ। त्यो कुल नाफा भनेको चाहिने डेडिकेटेड ट्रङ्क लाइन बोकेको रकम चाहिने पाउनु बाँकी मध्येको यो प्रॉफिट नाफा हो। अब जुन खालको अहिले विवाद चलिरहेको छ डेडिकेटेड ट्रङ्क लाइनको विवाद, सरकारले ठाडो निर्देशमा चाहिने 6वटा उद्योगलाई लाइन जोडिदिनु भनेपछि यो विवाद अहिले चलिरहेको छ। यो विवादले किन निर्कलता पाउन सकेन र उद्योगीहरूले किन चाहिँ नि बक्यौता रकम समयमा तिर्दैनन्, किन पटक पटक उहाँहरूले समय नतिरेको चाहिँ नि कारणले गर्दाखेरि यो विवाद अल्झिरहेको छ र पार्टीले किन समर्थन गरेका छन् उद्योगहरूलाई यो अवस्थामा? आज हामी यो पटक केही संवाद र प्रश्न उठाउनेछौँ यो विषयमा। त्यसैगरी नेपालको राजनीति कतातिर जाँदैछ त? नेपाल सच्ची नै पाटोमा छ कि छैन? छिमेकी देशबाट कैयौँ घटनाहरू घटिरहेका छन्, फेरबदल भएका छन्, ती घटनाक्रमले चाहिँ नि नेपालको राजनीतिलाई छोएकी छैन। अब बङ्गलादेशको सम्बन्ध कस्तो हुने र बङ्गलादेशमा देखिएको घटनाक्रमले नेपाललाई पारेको प्रभाव के हो त? लगायत यो सरकारले गर्नुपर्ने काम के के हुन् अब जनताको मन जित्नको लागि? यी पाटोमा संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथिलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने अहिले डेडिकेटेड ट्रङ्क लाइनको विवादले निकै नै बहस पाएको छ, संवाद पाएको छ। अझ बढी यो संवाद पिछलो किन भन्यो भने जब तपाईँका पार्टीका अध्यक्ष वर्तमान प्रधानमन्त्रीले तत्काल लाइन जोडिदिनुहोस् भनेपछि यो विवादले उत्कर्ष पाएको छ। यसको मत्थर के हो? विवादको निकास के हो? किन यो विवादले तपाईँहरूले उत्कर्षमा पुर्याउनु भयो?
अब अहिले जुन यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले अगाडि बढाएको मुद्दा र सम्माननीय प्रधानमन्त्रीज्यूले दिएको निर्देशनको बारेमा जुन छताछुल्लो भएको छ, यो स्वाभाविक त राम्रो छैन। तर एउटा कुरो के हो भन्दाखेरि कुनै पनि मान्छेलाई हात हतियार नदिएर युद्धमा जा भन्नु कतिको सान्दर्भिकता हुन्छ। स्वाभाविक ती छवटा उद्योगहरूले बिल तिरेको छैनन्, नतिर्नु उहाँहरूको कमजोरी हो। तर पछिल्लो चरणमा समयमै उहाँहरूको लाइन किन काटिएन? 2-3 महिनामा विद्युतको बिलको पछाडि हामीले आम नागरिकले तिर्ने बिलका पछाडि पनि कति महिनापछि यति गतेभित्र 7 गतेभित्र तिरिसक्ने, 22 गतेभित्र चार्ज नलाग्ने, त्यसपछि एक महिनाभित्र चार्ज कति पर्सेन्ट 3% ब्याजदर लाग्ने यो थियो। त 3-4 महिनामा असुल उपर नगर्न सक्नु विद्युत प्राधिकरणको कमजोरी नै हो, नतिर्नेको पनि कमजोरी हो। तर पछिल्लो चरणमा कार्यकारी निर्देशकज्यूले जुन खालको आफ्नो अडान राखिराख्नु भएको छ, सरकारलाई पनि च्यालेन्ज गर्ने गरिकन अडान राख्नु राम्रो विषयवस्तु मानिँदैन। अब उहाँले एकोहोरो चाहिँ मैले असुल उपर गरेर पुरै अहिलेसम्मको सबै जोडेर पठाएको हुँ भनेर, तर ती उद्योगीहरूले हामी तिर्छौँ, अब सच्चिन्छौँ, हामी अहिलेसम्मको कमी कमजोरी जे छ सच्याएर अगाडि बढ्छौँ भनेर माग राखिसके पश्चात सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेलाई लाइन जोडिदिनु, असुल उपर पनि गर्दै गर्नु भन्ने विषयवस्तु असान्दर्भिक देखिँदैन, त्यो सान्दर्भिक देखिन्छ एउटा कुरो। अर्को कुरो, विद्युत प्राधिकरणभित्र नेपालको विकासको एउटा मूल पिलर चाहिँ विद्युत त हो नै, तर विद्युत प्राधिकरणभित्र जे जति अस्वस्थता छन् त्यहाँभित्र एक एक निहालेर हेर्ने हो भने थुप्रो कमी कमजोरी पनि देखिन्छन्। यो कुरालाई पनि मध्यनजर गरेर आजको हामीले बहसको विषय बनाउनुपर्छ, पक्षधरता लिनुपर्छ। यो सरकारलाई कुनै पनि निकायले सहयोग गर्नुपर्दछ भन्ने मूल्य मान्यता राख्नुपर्छ। अहिलेसम्म नेपालमा बनेका जुनसुकै सरकारलाई पनि यो या त्यो ढङ्गले असहयोग गर्ने परिपाटी जुन सिर्जना भएका छन्, यो सरकारलाई असफल गर्ने परिपाटीको एउटा सिनारीको रूपमा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। खै
तपाईँले यो संवाद गर्दै गर्दाखेरि कुलमानकै विगत इतिहासलाई हेर्ने हो भने जबदेखि उनले चाहिँ नि प्रबन्ध महानिर्देशक भएर चाहिँ सम्हाल्नुभयो, नेपाल ऊर्जा क्षेत्रलाई। अहिले सरकारले जति संवाद गरे पनि, उनको पाटोमा चाहिँ जति बहस गरे पनि कुलमान घिसिङ इतिहासमा सफल व्यक्ति हुन्। अहिलेको सार्वजनिक तथ्याङ्कलाई आधार मान्ने हो भने डेडिकेटेड ट्रङ्क लाइन बाहेकको मुनाफा 11 अर्बभन्दा बढी छ। कुनै समयमा देशमा 20 घन्टा लोडसेडिङ हुने समय पनि थियो, त्यो समय पनि ती उद्योगले लाइन पाइरहेका थिए र विद्युत प्राधिकरण घाटामा थियो। अहिले प्रोफिटमा छ, नाफामा छ। अनि कुलमान घिसिङले गरे के त गलत भन्नु खोजेको कि कहाँनिर गलत हो?
लोड सेडिङ मुक्त राष्ट्र बनाउनमा कुलमान घिसिङले नेतृत्व गरेपछि सकारात्मक पक्ष पनि छन् उहाँका। तर सकारात्मक पक्ष त्यति बेलाको विद्युत उत्पादन र अहिले भइरहेको विद्युत उत्पादनलाई हामीले तुलना गर्नुपर्दछ कि पर्दैन? अहिलेको विद्युत उत्पादन कति अगाडि बढिरहेको छ र कति प्रतिशतले अगाडि बढ्यो त नेपाल सरकारले विद्युत उत्पादन गर्यो होला नि, हैन?
यो पनि प्रश्न हुन। उहाँ चाहिँ सामान्य बित्तिकै
त्यसैले कुलमान घिसिङजीले राम्रो काम पनि गर्नुभएको छ। विद्युतमा उहाँको योग्यता क्षमता अत्यन्तै प्रदर्शन भएको छ। जनतामा पनि कुलमान घिसिङले 20 घन्टाको लोड सेडिङलाई शून्यमा झार्नुभयो भनेर उहाँले वाहवाही पनि कमाउनु भयो। तर भित्री रूपमा हेर्दाखेरि कुलमान घिसिङजीका पनि थुप्रो कमी कमजोरी छन् भन्ने कुराहरू पनि आन्तरिक रूपमा, तर बाहिरी लोड सेडिङ गरेको धेरैलाई थाहा छ। त भित्री रूपमा भएका कमी कमजोरीको बारेमा पनि छलफल बहसको विषयवस्तु बनेको हुन सक्दछ। त्यसैले पनि कुलमान घिसिङजी चाहिँ अहिले अलिकति विवादको विषयमा। अर्को कुरा, अलिकति सरकारमा बसेका कर्मचारी हुन्, चाहे कार्यकारी निर्देशक हुन्, चाहे जोसुकै निकायका व्यक्तिहरूले आफ्नो राजनीतिक आस्थाको आधारमा सरकारलाई समर्थन र विरोध गर्ने काम चाहिँ गर्नु हुँदैन। यो दुर्गन्ध पनि अलिकति देखिन आएको छ। यो चाहिँ राम्रो हुनु हुँदैन।
अब तपाईँले अघि भन्नुभयो चाहिँ प्रधानमन्त्री कुरालाई नमान्ने, मन्त्री परिषदको कुरालाई नमान्ने भनेर तपाईँले भन्नुभयो कुलमान घिसिङले। कुलमान घिसिङले त्यो भनेकै छैनन् नि, म मान्दैन भनेको छैन। तपाईँहरू मन्त्री परिषदबाट चाहिँ पारित गर्नुहोस्, म लाइन जोडिदिन्छु। अनि प्रधानमन्त्री चाहिँ सिधै ठाडो भाषामा भनेको कसैले मान्छ त? मान्नु पनि हुँदैन, किनकि उहाँ चाहिँ अधिनायकवाद होइन नि, उहाँ साम्राज्यवादी त होइन नि त। उहाँको हातमा सबै कुरा त छैन नि। यो राज्य देशमा पद्धति छ, नियम छ, कानुन छ, प्रक्रियाबद्ध जानु पऱ्यो नि तपाईँहरूले पनि।
कुन एजेन्डा मन्त्री परिषदमा लैजाने कति नलैजाने विषयवस्तु सरकारले पनि मनन गर्दछ। त्यो लेलान पनि स्वाभाविक लिनु पनि पर्दछ, होइन? मन्त्री परिषदमा लैजानु पर्ला। तर कार्यकारी अधिकार प्राप्त सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको विषयवस्तुलाई पनि अटेडको रूपमा लिनु भनेको त्यो राम्रो विषयवस्तु त होइन नि।
तर यो पनि ख्याल गर्नु तपाईँहरू, यो देश गणतन्त्र हो, कुनै राजाले त्यो पनि अधिनायकवादले चलाएको देश होइन। कसैको मौखिक कुरा मान्नलाई हरेक कुरा प्रक्रिया विधि पद्धतिमा सबैले जानुपर्छ, चाहे ठुलो व्यक्ति होस् चाहे सानो व्यक्ति होस्। यो देशमा संविधानले समान व्याख्या गरेको छ अधिकार, र त्यसको प्रक्रिया पुरा गर्नु पर्दैन।
विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यताबाट बाहिर जानु पनि हुँदैन।
कसैको मौखिक भाषामा चाहिँ नि आदेशलाई मान्ने हुँदैन।
तर कार्यकारी प्राप्त सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन गर्न पाउने, अनुगमन गर्न पाउने, सुपरीक्षण गर्न पाउने अधिकार छ। त्यो अधिकारलाई तिलको पाठ चाहिँ बनाउनु हुँदैन। स्वाभाविक ढङ्गले अहिले यी 6वटा उद्योगहरू ठप्पै रह्यो भने के राम्रो हुन्छ त? जोड्दै नजोडियो भने राम्रो हुन्छ त? उनीहरूको बक्यौता रकम कति छ एकैचोटि तिर्न सक्छन् त? हामी उद्योग पनि चलाउँछु,
राम्रो के भएको छ त प्रश्न पार्नु नि। त्यसो भए राम्रो के भएको छ भन्नु न, प्रश्न पारिदिनु।
तिर्दै पनि जान्छु भन्ने प्रतिबद्धता गरिसकेपछि यो विषयलाई पेचिलो बनाइरहनु पर्ने आवश्यकता होइन। कार्यकारी निर्देशक कुलमानजीको यो चाहिँ अलिकति नमिलेको विषयवस्तु।
तपाईँलाई सोधेँ मैले, तपाईँलाई मैले सोधेँ, यो उद्योग भएर देशलाई राज्यलाई फाइदा के भएको छ प्रश्न पारिदिनु न आम जनतालाई,
दुईटा आँखाले हेर्नुपर्दछ। फाइदा त धेरै भएको छ भन्ने होइन।
के भएको छ प्रश्न पारिदिनु न।
तपाईँको आजको नेपाल र तपाईँको 30 वर्ष पहिले पञ्चायतको नेपाल तुलना गर्नुहोस् त एकचोटि जनताको बिचमा। आज यही टेलिभिजन 30 वर्ष पहिला यस्ता खालका विषयवस्तु उठान गर्न पाइन्थ्यो त? आज सहज रूपमा बहस छलफल गर्न पाउने, कमी कमजोरीलाई उजागर गर्न पाउने आम नागरिकलाई सञ्चारकै क्षेत्र हेर्नु नि, अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीका आम नागरिक सञ्चारको पहुँचमा पुग्नु भने यो भएको विषयवस्तु मान्ने कि नमान्ने? यसलाई केही पनि भएन भन्ने, भए जतिका कामहरू सबै आफै गरेको आफै भएका हुन् भन्ने, नभएका कमी कमजोरीका विषयवस्तुलाई चाहिँ सबै राजनीतिक दलले गरेर नेतृत्वले गरेन भने सत्य श्राप्ने जुन नेपाली कल्चर र संस्कृति छ यो गलत छ। तर जति हुनुपर्ने हो यो 3 दशकमा विश्वले जुन कायापलट गर्यो, जुन फड्को मार्यो विश्वका मुलुकहरूले, हामी निकै पछाडि छौँ। अहिले देश अत्यन्तै जर्जर अवस्थामा पनि एक आँखाले हेर्न सकिन्छ, तर अर्को आँखाले हेर्ने हो भने सकारात्मक कुरा पनि थुप्रो भएका छन्।
हामी अर्को पाटोमा नजाउँ, उद्योगकै बारेमा कुरा गरौँ।
चाहे विद्युतकै क्षेत्रमा 30 वर्ष पहिला म आफै चाहिँ मट्टीतेल बालेर किताब पढ्ने, झरो बालेर बस्ने क्षेत्रको मान्छे हो बझाङ जिल्लाको। अहिले बझाङको कुनै पनि घरमा विद्युतविहीन एउटा पनि घर छैन। विद्युत नपुगेको ठाउँमा चाहिँ सोलर सरकारको तर्फबाट उपलब्ध गराउन सकेको छ। यो उपलब्धि मान्ने कि नमान्ने? उपलब्धि केही पनि भएन भनेर जहिले पनि नकारात्मक विषयवस्तु मात्र उठान गर्ने जुन छ त्यो चाहिँ राम्रो होइन। हो, एउटा विषयवस्तु नेपालमा नभएको के हो भन्दाखेरि गगनजी, बेरोजगारी समस्या समाधान गर्न सकेन, आन्तरिक उत्पादनमा जोड दिएर देशलाई हरेक कुरामा आत्मनिर्भरयुक्त नेपाल बनाउन सकिएन। तपाईँको अहिले पनि मैले बारम्बार भन्छु, सामान आयातमुखी, पैसा निर्यातमुखी अर्थतन्त्र रह्यो, उद्योग धन्दामा कल कारखानामा हामी जान सकेनौँ, यो चाहिँ कमी कमजोरी हो। तर स्वास्थ्य अवस्था, शिक्षाको अवस्था, खानपिनको अवस्था, तपाईँको औसत आयुको अवस्था हेर्ने हो भने हामी निकै प्रोग्रेसिभ भएका छौँ। विश्वका अन्य देशहरूमा हामी निकै सुखी देशको पनि हो। हामीले यो प्रचार गरेका छैनौँ। हामी असन्तुष्टि छ, तर धेरै दुःख पर्याप्त चाहिँ रुखको बोक्राइ खानुपर्ने, भोकभोकै बस्नुपर्ने देशको नागरिक चाहिँ हामी बनेका
तपाईँले अघि जोडिहाल्नुभयो, म चाहिँ एउटा गाउँबाट आएको मान्छे आज यो स्तरसम्म पुगेको छु। केपीजी पनि झापाबाट पुग्नु भएको हो काठमाडौँ। अझ उहाँको कुरा गर्दै जाने भने उहाँकै समग्र नेताहरूको चाहिँ संवाद भन्ने भने उनी कसैको घरमा काम पनि गर्थ्यो भन्ने संवाद छ। तर आज उनको जीवनशैली हेर्ने हो भने आज 7 देखि 8 करोड गाडीमा चढ्नुहुन्छ, आलिसान बङ्गला घर छ काठमाडौँमा। उहाँको मात्र अरू नेताहरूको पनि त्यस्तै त्यस्तै छ हेर्दाखेरि। अनि तपाईँहरूको जीवनमा चाहिँ यत्रो ठुलो परिवर्तन आउने, अघि तपाईँले भन्नुभयो आज गाउँ बिजुली गएको छ, बिजुली गए पनि त्यो घरमा बिजुली बाल्ने र त्यो घरमा बस्ने मान्छे छैन आज गाउँमा। तपाईँलाई यो कति हेक्का छ, तपाईँकै महासचिवले हिजो बोल्दै हुन्थ्यो एउटा प्रोग्राममा, कार्यक्रममा, आज गाउँमा चाहिँ जङ्गल भराभरी हुँदैछ, मान्छे छैन, बस्ती छैन। दुई छाकको लागि पनि आज यो देशबाट छोडेर चाहिँ विदेश जानु परिरहेको छ काम गर्नुको लागि। विदेश खाडी मुलुकमा पैसा कमाएर अनि नेपालमा पैसा लिएर चाहिँ जीवन चलाइरहेका छन् नेपाली जनताले। त्यसै कारणले गर्दाखेरि घर परिवार पालेका छन् अनि तपाईँहरू चाहिँ गर्व गर्नुहुन्छ। अघि तपाईँ भन्नुहुन्छ यो देशमा चाहिँ धेरै परिवर्तन आयो, विद्युतमा आयो, छलाङ मार्यो, तपाईँहरू यो सञ्चार माध्यम बोल्दै हुन्छ। यो हाम्रा कारणले होइनन्, यो विदेशले बनाइदिएका उत्पादन गरेका सामान सामग्रीहरू हामीले भित्राएका छौँ, टेक्नोलोजी भित्राएका छौँ, त्यसबाबत करोडौँ पैसा बाहिर निर्यात गरेका छौँ अनि बल्ल हामी बाध्य भएका हौँ यो संवाद गर्न। तपाईँहरू लागिरहेछ हामीले गरेका हौँ, तपाईँहरूले गर्नु भएन, यो कैयौँ विज्ञहरूले विद्वानहरूले बनाएका हुन्। यसमा के गर्व गर्नु, हाम्रो के छ त यहाँ? तपाईँलाई लागेको लुगा त छैन यो देशमा बन्ने, अनि हामी गर्व गर्छौँ।
हो। यो चाहिँ स्वाभाविक विषयवस्तु हो। अन्तर्राष्ट्रिय जगतमा भएको परिवर्तन र अन्तर्राष्ट्रिय कानुनले दिएका सेवा सुविधा पनि प्रयोग गर्ने विषयवस्तु पनि खगेनजी हामीले स्वीकार गर्नुपर्छ।
हो, त्यसको स्वाद हामी लिँदैछौँ भन्नु न, हामी त्यसको स्वाद हामी लिँदैछौँ, नेपालीलाई बेचेर त्यसको स्वाद हामी लिँदैछौँ, नेपालीहरूलाई बेचेर।
विश्वका जुनसुकै मुलुकमा पनि जान पाउने पछिल्लो परिवेशमा जो ग्लोबलाइजेसनको एजेन्डा बन्यो त्यसलाई नेपालीहरूले प्रयोग गरेको एउटा दुःखद अवस्था हो, त्यो सुखद भन्न मिल्दैन। टुरिस्ट भएर जाने, घुम्न जाने, उल्टै यहाँ कमाएको पैसा खर्च गर्न जाने राम्रो विषयवस्तु थियो। तर नेपालमा रोजगारीका अवस्था सिर्जनै नभइकन नेपालमा बेरोजगारी समस्याको मारमा परेर जानु दुःखदायीपूर्ण अवस्था हो। हाम्रो सुदूरपश्चिममा त अहिले पनि म आफै भन्छु, बझाङ जिल्लाको 60% आम नागरिक चाहिँ कि त बाहिरी नभए भने भारततिर बसिरहेको होइन।
तपाईँको बिजुलीले के गर्ने गाउँमा, तपाईँको बाटोले गर्ने के त?
हामीसँग त्यो स्वाभाविक पीडा छ। तर त्यसो भनिरहँदा पनि प्रधानमन्त्रीले गाडी चढ्नु हुँदैन, नेताहरूले गाडी चढ्नु हुँदैन भन्ने खालको एक खालको नेतृत्वप्रति जुन आक्रमणको भाष्य बनाइएको छ यो चाहिँ गलत हो भन्ने हो। तर हो के भन्दाखेरि अधिकांश मान्छेहरू अहिले पनि समस्यायुक्त छन्, तर केही मान्छेहरू समस्याभन्दा बाहिर निस्किए। मुठीभरि नागरिकको हातमा देशको अर्थतन्त्र नभएको पनि होइन, यसलाई बाहिर ल्याउन सकिएन। लोकतन्त्रको समुचित प्रयोग, यसको सदुपयोग चाहिँ गर्न नसकिएकै हो, त्यो स्वीकारयोग्य विषयवस्तु होला। तर जे जति यहाँ उठान विषयवस्तु बनाएका छन्, मान्छे भोकभोकै छन्, नाङ्गै छन्, सारा चौपट्टै छ, बर्बाद छ भन्ने कुरामा सहमत गर्न सकिँदैन। त्यो तुलनात्मक रूपमा विश्वका 700-800 वर्ष पहिला विकासको चरणमा प्रवेश गरेका राष्ट्र र अहिले भर्खर चाहिँ विकासको चरणमा प्रवेश गरेको 3 दशक मात्र भएको नेपालको तुलना एउटै यो संसारले गर्दा। आज युरोपमा के भइरहेको छ, अमेरिकामा के भइरहेको छ, बेलायतमा के भइरहेको छ, चाइनामा के भइरहेको छ, यहाँका नागरिकले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो चाहिँ अहिले हेर्ने जुन विकास हो त्यसले कम्पाइल तुलना गर्न थाले। 300-400 वर्ष पहिला रेल चलाएका राष्ट्र पनि छन्, हामीसँग अहिले पनि छैन। मैले भर्खर तपाईँको समाचारमा हेर्दै थिएँ, अब यस्तो खालको प्लेनभन्दा छिटो कुद्ने रेल बनाउँदैछन्। अब त्यो राष्ट्रको तुलना नेपालमा किन गरेन, यहाँको नेताले किन गरेन, के गर्यो नेतृत्वले भन्ने खालको छ। अर्को कुरा, नेताहरूको तुलना गर्दा सबैभन्दा नेतृत्वमा लागेका मान्छेहरू कहिले पनि के बुझ्ने भन्दाखेरि सकारात्मक सोचका साथ सामाजिक सेवा गरौँ भन्ने भावनाका साथ आएका हुन्छन्। कहिलेकाहीँ 5% नेतृत्वले गाडी घोडा प्रयोग गर्यो होलान्, पदमा गएका बेला बस्यो होला। आज नेपालको राजनीतिक कर्मीको हविगत हेर्ने हो भने एउटा कर्मचारीले मासुले सिंहदरबारबाट गाडी चढेर बाहिर निस्कन्छ, सांसद भएको मान्छे एउटा गाडीसम्म 275वटा गाडी यो राष्ट्रले दिन सक्दैन। त्यो भन्यो भने नेताले गाडी चढे कमसेकम पद भएको बेला, पदावधि भएको बेला एउटा गाडी यो राज्यले दिन सक्दैन। नेतृत्वलाई कतिसम्मको यो राज्यमा अपमान छ भन्ने विषयवस्तु किन उठान गरिँदैन?
प्रश्न कहाँनिर हो भने तपाईँलाई प्रश्न पारौँ,
मन्त्री भएको मान्छे आज मन्त्रीबाट बाहिर आउँछ, भोलि टेम्पो चढ्न बाध्य हुन्छ। यस्तो खालको मान्य हुँदासम्म पनि एउटा गाडी दिन सकिँदैन। त्यसैले नेतृत्वप्रति आक्रमण गर्ने कुरा जुन छ यो बन्द गरिनु पर्दछ। तर नेतृत्वका कतिपय आनी बानी, शैली, व्यवहार, राजर्षि हुने, विलासिताको गर्ने, ठुल्ठुला 5 स्टार होटलमा बैठक बस्ने, यो चाहिँ बन्द गर्नु। राज्यको स्तर जुन ठाउँमा छ, नागरिकको स्तर जुन ठाउँमा छ, त्यही अनुसारको बहस गर्नुपर्दछ। हामी त जीवनमा सबै अनुभव गरिसक्यौँ नि। गाउँमा अहिले पनि हो, तपाईँले भने जस्तै गाउँमा अहिले पनि मेरो जिल्लामा करिब करिब 2-3% यति जीर्ण अवस्थाका घर छन् कि तिनको त्यो खरको छाना देख्दा आफैलाई पनि आँसु आउने अवस्था हुन्छ। तर त्यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले फुस रहित युक्त घर निर्माण गर्ने भन्ने प्याकेज र कार्यक्रम ल्याइसकेको छ। क्रमिक रूपमा त्यसलाई हटाउनका निमित्त केही समय लाग्न सक्छ, 10-20 वर्षको ड्युरेसन चाहिएला, होइन?
आकाशको फल आँखा तरी मर भने जस्तै हो, त्यो छोडौँ, त्यो संवाद छोडौँ। अघि तपाईँले दुईवटा विषय उठान गर्नुभयो। आज नेपालमा भोग भोगेका कोही पनि मरेका छैनन्। तपाईँलाई सोध्न चाहन्छु, यो राज्यले जो घरविहीन छन्, जो अल्पत्र छन्, हिजो मात्र एउटा तथ्याङ्क बाहिरिएको छ, यो देशमा 31,000 भन्दा बढी बालबालिका घरको मूली छन्। ती घरका मूलीलाई राज्यले के दिएको छ? र कोही भोको छ भने दुई छाक खाना दिन्छ राज्यले। आज रत्नपार्कमा कैयौँ मान्छे छन्, देशका कैयौँ ठाउँमा अल्पत्र कैयौँ नागरिक छन्, ती नागरिकको चाहिँ दुई छाकको व्यवस्था गरेको छ राज्यले। तपाईँहरूले भन्नुहुन्छ ठुलै फुर्ती लाउनुहुन्छ, कोही पनि भोक भोकै मरेका छैनन्। तपाईँहरूकोमा लेखा छ कि जोखा छ? र अर्को पाटो तपाईँले भन्नुभयो हाम्रो प्रधानमन्त्रीले गाडीमा चढ्दाखेरि के भयो त भन्नुभयो। देशको नागरिकले आज दुई छाक खाना खान नपाउने अनि भन्दाखेरि गणतन्त्र भन्ने, लोकतन्त्र भन्ने, जनवादी भन्ने, जनता सर्वोपरि भन्ने, लाखको गाडीमा चढ्यो भने हुन्थ्यो नि त, तपाईँहरू त करोडौँ गाडीमा चढ्नुहुन्छ नि भन्नुहुन्छ। प्रश्न त्यही भएर प्रश्न मात्रै उठाएको हो कि अरूलाई प्रश्न उठ्दैन। जसले अधिनायकवाद भन्छ, जसले हामी पूँजीवादी भन्छौँ, उहाँलाई प्रश्न हामी उठाउँदैनौँ। तपाईँहरूले जुन भन्नुहुन्छ छद्मवेशी गर्नुहुन्छ नि, त्यही भएर तपाईँहरूलाई प्रश्न उठाएको हो नि त।
होइन, अब तपाईँले भनेको ती बालबालिकाहरू घरमुली छन्, स्वाभाविक अभिभावकविहीन नभएका पनि होइनन्, छन्, मेरै जिल्लामा छन्, मेरै गाउँमा छन्। आमा बाबु कमाउने जतिका भारततिर पसेका छन्। घरमा बालबालिकालाई पढ्नु होला बाबु, घरमुली हुनुहोला भनेर सायद त्यस्तै त्यस्तै क्षेत्रको आँकडा पनि आएको हुनसक्दछ। त्यो एक खालको पीडा त छ नै। तर त्यसो भनिरहँदा पनि तपाईँको सबै यो हुँदै भएन भन्ने खालको जुन गलत प्रोपेगेन्डा र प्रचार गरिँदैछ, यसबाट माथि उठाउन जरुरी छ। भएका कुरालाई, सकारात्मक कुरालाई पनि भएको हो त भनिदिनु पर्यो नि। ती बालबालिकाहरूलाई शिक्षा दीक्षाको समस्या, शिक्षा दीक्षा पाउने आधार तयार भयो कि भएन? हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गरिरहँदा मौलिक हकमा पर्याप्तै चाहिँ जनताका हक अधिकारको सुनिश्चित गरेका छौँ।
ल तपाईँले जवाब दिनुहोस्, ती 31,000 बालबालिका कसरी पढ्छन्?
तदनुरूपका कानुन बनाएर सेवा सुविधा दिने गरिएको छैन, होइन?
घर चलाउने कि ती बालबच्चाले चाहिँ नि पढ्ने?
ती यति 31,000 बालबालिकाको विषयवस्तु। अर्को कुरा, हामीले अहिले पनि राज्यलाई क्याटेगोरिकल्ली राख्न सकेनौँ। जस्तो यहीँनिर छिमेकी राष्ट्र भारतमा हेर्दाखेरि गरिब घर परिवारलाई रासन कार्ड दिने, रासन कार्डमा चाहिँ अरूले 30-35 रुपियाँ किलो चामल खाने भने तिनलाई चाहिँ कम्तीमा पनि 10-15 रुपियाँ किलो चामल उपलब्ध गराउने व्यवस्था गरिएको छ। नेपालमा अहिले त्यो गर्न सकिएको छैन, पहिचान गर्न सकिएको छैन। गरिबीको रेखामुनि रहेको आइडेन्टिफाई गर्ने कुराहरू भए धनीहरू पहिला लाइनमा बसेर हामी पनि गरिब हौँ भन्ने यो माग्ने पद्धति र हामी गरिब हौँ भन्ने पद्धति नेपालमा जुन एक खालको संस्कृति छ नि, अरूबाट पाएपछि फ्रीमा लिने यो कल्चर एकदमै डेभलप भएको छ। राज्य सत्ताको नजिक जो जो बाठा टाठा छन् तिनीहरू मात्र अहिले पनि नजिक छन्। अझै यो देशमा पछाडि पारिएको वर्ग, समुदाय, पिछडा वर्ग, दलित, जनजाति, आदिवासीका पीडाहरू अहिले पनि, महिलाका पीडाहरू जिउका त्यो छन्। त्यतातिर सामाजिक विकासको बहस कम भएको छ, आर्थिक विकासको बहस कम भएको छ, होइन, न्यायको विकास बहस कम भएको छ। तपाईँको भौतिक पूर्वाधारको विकाससँग हामी जोडेर सकारात्मक कुराहरू भयो भनेर पनि जोड गर्दछौँ खगेन। तर चाहिँ कहिलेकाहीँ तपाईँको हुँदै नभएको कुराहरू बाहिर ल्याउने, मिडियाकरण गर्ने, सामाजिक सञ्जालीकरण गर्ने, प्रत्येक व्यक्तिले आफ्नो हातमा मोबाइल भएपछि जे पायो त्यही लेख्ने, त्यसलाई भाइरल गराउने विषयवस्तुलाई हामीले कन्ट्रोल गर्नुपर्दछ। त्यसो गरिएन भने नेतृत्वप्रति नै अविश्वास गर्ने खालको वातावरण चाहिँ सिर्जना नगरौँ भन्ने हो। अहिले पनि जे जति ठाउँमा पुर्यायो सामान्य नेतृत्वको, सामान्य राजनीतिक पार्टीको कुर्बानीले, अगुवाईले त भएको होइन नि त।
फेरि हामी उद्योगतिर संवाद गरौँ। अघि उद्योगबाट हामी अलिक थोरै अर्को पाटोमा गयौँ। उद्योगको योगदान के हो भने मैले तपाईँलाई सोध्दै थिएँ। उद्योगको ठुलो योगदान हुन्छ राज्य, हरेक राज्य चाहिँ माथि बढ्नुको लागि उद्योगको योगदान छ। तर त्यो उद्योगले वैधानिक हिसाबमा चाहिँ काम गरिदिनु पर्यो, समयमा कर तिर्दिनु पर्यो, त्यहाँ भएका कर्मचारीलाई चाहिँ राम्रोसँग स्याहार सुसार गरिदिनु पर्यो, तलब भत्ता राम्रो दिनु पर्यो, किसानसँग राम्रो सम्बन्ध हुनु पर्यो, तब मात्रै त्यो उद्योग भएको देशलाई फलदायक होला। तर जुन जुन उद्योगबारे तपाईँहरू चाहिँ प्रशंसा गर्दै हुनुहुन्छ, ठुलो योगदान छ भन्दै हुनुहुन्छ, तीमध्ये कैयौँ उद्योगभित्र यदि प्रवेश गर्ने हो भने अहिले पनि चाहिँ नि त्यहाँ काम गर्ने कामदारहरूले तोकेको ज्याला पाउँदैन। हामीले नै पटक पटक समाचार बजाएका छौँ, 300 देखि 400 रुपियाँ कम दिएको छ भन्ने चाहिँ गुनासो आउँछ उहाँहरूको ज्यालामा। प्रतिदिनको जुन आय हुन्छ त्यसमा कम दिएको छ भने चाहिँ नि संवाद बाहिरिएको छ। अनि उखु किसानको पैसा नतिर्ने पनि त उद्योगपति हुन् नि 10 वर्षदेखि, अनि विद्युतको महसुल नतिर्ने पनि त 7-8 वर्षदेखि को हुन् त उद्योगपति हुन्। अनि तिनको योगदान यो देशमा कसरी भन्नुहुन्छ? सबै उद्योगलाई यो आरोप होइन, जसले राम्रो काम गर्नुभएको छ उहाँप्रति प्रशंसा छ हाम्रो, उहाँहरूको दायित्व, तपाईँको पनि दायित्व, मेरो पनि दायित्व यो देश बनाउने। तर गलत गर्ने कसैलाई पनि छुट छैन। तपाईँहरू चाहिँ राजनीतिक आडमा अनि उहाँहरूले चाहिँ आरक्षण पाउने,
अब यो देशमा उत्पादन र उपभोगको सम्बन्ध नमिलेकै हो। उत्पादन हुने उपभोग गर्ने ठाउँमा नपुग्ने यातायातको समस्याले पनि भएकै हो, होइन?
अनि तपाईँहरूको बचाउ किन उद्योगलाई भन्नु खोज्छ? प्रश्न यति मात्रै हो कि यो राज्यको यो सरकारको बचाउ किन हो त उहाँहरूलाई?
अहिले अनि उद्योग नबचाएर देश कसरी चलाउन सकिन्छ हो?
त्यो त उहाँहरूको योगदान कसरी मलाई प्रश्न पार्नु भन्दैछु।
उहाँहरूले उद्योगी व्यवसायीहरूले अहिले जो शोषण गरिरहेका छन् मजदुरहरूलाई, त्यहाँ काम गर्ने कामदारहरूलाई शोषण गर्न हुँदैन।
तेह्रमा सदस्य सोधे, उहाँले शोषण गर्नु भएको छ राज्यलाई कि फाइदा दिनुभएको छ?
समयमै उहाँहरूको पारिश्रमिक भुक्तानी गर्नुपर्दछ, राज्यको कर ट्याक्स समयमै तिर्नुपर्दछ। त्यो नगर्नु भनेको उद्योगीहरू पनि कहाँ कसरी फँसेका छन् भन्ने कुराहरू पनि अलिकति मैले अघि नै भने नि, उत्पादन भइसकेपछि उपभोगको क्षेत्रमा लैजाने, जस्तो उखु किसानहरू अहिले पनि रोइरहेका छन्, दुध किसानहरू अहिले पनि रोइरहेका छन्, तर उहाँहरूको समयमै हामी भुक्तानी किन गर्दैनौँ? देशको अर्थतन्त्र कहाँनिर अट्किएको छ, कसको हातमा यो अर्थतन्त्र रहेको छ? तपाईँ त्यति मात्र होइन, अर्को सामान्य मजदुरको विषयवस्तु पनि हेरौँ न। तपाईँको अब फागुन चैतमा अहिले अख्तियारी असोजमा जान्छ, फागुन चैतमा योजनाको सम्झौता हुन्छ, अनि वैशाखबाट काम सुरु हुन्छ। हामी असारको लास्टमा भुक्तानी दिन्छौँ। मजदुरले डे टु डे काम गरेपछि बेलुका पैसा पाउनुपर्छ कि पर्दैन? अनि मजदुर यहाँ बस्छ, अनि बेलुका पैसा पाउँदैन, 6 महिनापछि पैसा पाउने भएपछि आर्थिक वर्ष सकिएपछि पैसा पाउने, त्यो काम गरेको मान्छे उता काला पहाडतिर इन्डियातिर पुगिसकेपछि उसका घर परिवारलाई पैसा दिने सिस्टम भएपछि, भुक्तानी दिने सिस्टम भएपछि देश कसरी बन्छ भन्ने विषयवस्तु स्वाभाविक छ। यसलाई कसरी सुधारको विषयवस्तु गर्नुपर्ने हो, लैजानुपर्दछ। तर बजारमा गएको चिजवस्तुको पैसा समयमै चाहिँ फिर्ता नआउने, उद्योगीहरू कहाँ नआउने पनि एउटा एक खालको रोग छ। हेर्नुहोस्, यसलाई कसरी सुधारको विषयवस्तु बनाउनु पर्ने अहिलेको हामी राजनीतिक दल, राजनीतिक पार्टी नेतृत्व सरकारलाई चाहिँ एउटा च्यालेन्जेसको विषयवस्तु बनेको छ।
थप जोड्छु म, थप जोड्छु,
यसलाई सुधार गरेर कर्मिक रूपमा लैजानु पर्दछ।
दुध किसानको पैसा नदिने पनि को? उद्योगहरू। यो सत्य हो नि, सत्य हो नि।
यो त सत्य हो, दिइराखेका छैनन्।
अनि महसुल नदिने पनि को हुन्? उद्योगहरू हुन् नि। त्योभित्र काम गर्नेलाई पनि न्याय नदिने। आज कैयौँ उद्योग छन्, मैले फेरि सबै उद्योगलाई आरोप लागेको होइन, केही केही उद्योगहरू।
तीमाथि कारवाही हुनु पर्दैन। अनि तपाईँहरूको बचाउ किन भन्नु खोज्या कि
अब आन्तरिक बचाउ गरेका छैन, आन्तरिक स्रोत साधनको सदुपयोग नगरिकन बाह्य स्रोत साधनको उपयोग गर्दाखेरि हुने विषयवस्तु यस्तै हो। जस्तो म त सुन्दैछु सामान्य रूपमा गाईहरू पनि भैँसीहरू पनि हामीले भारतबाट ल्याउनु पर्दछ।
तपाईँहरू जनतालाई मार्ने, उद्योगपतिलाई बचाएर?
त्यसपछि आएर दानाहरू कतिपय अहिले अन्य मुलुकबाट हामीले आयात गर्नुपर्ने परिस्थिति त्यसको पैसा जतिको सबै विदेश जाने
तपाईँहरूलाई सोध्दैछु, एमाले सरकारलाई प्रश्न पार्दैछु मलाई, एमाले सरकारलाई, एमालेको यो सरकार लगायत काङ्ग्रेसको सरकारलाई जनता प्यारो कि उद्योगपति प्यारो हुन्?
होइन, जनता नै प्यारो हुने, जनताबाटै उद्योगपति बनेका छन् त, जनता प्यारो हुँदैन भन्ने हो, आम नागरिक प्यारो हुँदैन भन्ने हो, होइन?
अनि आज हजारौँ चाहिँ जनता चाहिँ नि पीडित छन् उद्योगबाट, तिनले चाहिँ न्याय नपाउने, अनि जो चाहिँ महसुल नतिर्ने उहाँलाई चाहिँ न्याय दिनुपर्ने यो देशमा।
उद्योगपति होइन, तिनलाई कारबाही नै गरेर जाँदा पनि त्यसको प्रतिफल के आउँछ त? टोटल्ली त्यहाँभित्र काम गरिरहेका मजदुरहरू कति बाहिर आउँछन्? ती छवटै उद्योगमा कति मजदुर काम गरिरहेका छन्?
त्यसो भए 4-5वटा उद्योग बचाएर हजारौँ चाहिँ युवालाई मार्ने, तपाईँहरू किसानलाई मार्ने।
अध्ययनको विषयवस्तु। ती उद्योगीहरूले किन समयमै बिल भुक्तानी गर्दैनन्, किन मजदुरहरूलाई पारिश्रमिक दिँदैनन्, यसको विषयवस्तु छानबिन गरेर बरु तिनलाई कानुनको दायराभित्र ल्याएर सही ढङ्गले परिचालित गराउँदै अगाडि बढ्नुपर्ने। एकाएक उद्योगीलाई ठप्पै अहिलेसम्म भएका सबै कमी कमजोरीलाई निहाल्दै अगाडि बढ्नुपर्ने आवश्यकता हो।
विगत 7-8 वर्षदेखि महसुल तिर्दैनन्, अनि तपाईँहरू भन्नुहुन्छ तत्काल भन्नुहुन्छ, कहिले तिर्ने त्यसो भए?
किन नतिराएको त त्यति बेला विद्युत प्राधिकरणले किन तिराउन किन नलाग्यो?
तपाईँहरू कहाँ छ? तपाईँहरू सरकारमा हुनुहुँदैन? तपाईँहरू सरकारमा हुनुहुन्न?
सरकारमा त विगतमा धेरैजसो नेकपा एमाले पनि थियो, नेपाली काङ्ग्रेस पनि थियो, माओवादी केन्द्र पनि थियो।
तपाईँहरू यस्तै त गर्नुहुन्छ नि। अहिले समाचार के आउँदैछ बाहिर भने कुलमानलाई चाहिँ नि हटाउनुको लागि तपाईँहरू अख्तियारसम्म पुग्दै हुनुहुन्छ नि, तपाईँहरूलाई आरोप छ नि, तपाईँहरू यस्तो जवाब दिने?
कुलमानजीको बारेमा धेरै बहसको विषयवस्तु नबनाउँदा हुन्छ। भित्री रूपमा कुलमानजीका कमी कमजोरी के कति छन्, मान्छे दुधले धोएकै मान्छे हुन् भन्ने कुराहरू बाह्य जगतमा देख्यो भने आन्तरिक जगतमा आन्तरिक रूपमा के कति कमजोरी छन् त्यो हेरिरहेका छन्, त्यो निश्चित मान्छेले बुझिरहेका छन्, होइन?
ती त तपाईँको पार्टीभित्र पनि आरोप छन् नि, त्यो त अनुसन्धान गरौँ न। तपाईँकै अध्यक्षमाथि पनि आरोप छन्, यो त आरोप त छन् नि, यो त प्रश्न हो। तपाईँको अध्यक्षलाई पनि आरोप लाउँछन्, गिरिबन्धु टिस्टा लगाए कैयौँ आरोप छन्, त्यो आरोप एउटा पाटो छन्।
विद्युत प्राधिकरणभित्रै गएर उहाँको अध्ययन गर्ने हो भने पनि एक खालको कुरा विषयवस्तु आउला।
त्यही भएर तपाईँलाई भन्दैछु म, यदि आरोपको कुरा गर्ने हो भने तपाईँलाई
अनि उहाँ जतिको मान्छे अरू छैनन् भन्ने पनि होइन, अरू पनि विज्ञ मान्छे पनि छन्
प्रश्न हुँ, सबैमाथि अनुसन्धान हुनुपर्छ, ममाथि पनि यदि आशंका भए अनुसन्धान हुनुपर्छ, यसमा कुनै प्रश्न छैन।
हो।
तर उद्योगको बचाउ किन भने त्यहाँ अनुसन्धान गरौँ नि त। त्यसो भए तपाईँहरू किन बचाऊ, तत्काल लाइन किन जोड भन्ने त भन्नु खोजेँ कि
होइन, उद्योगको बचाउको एउटै मैले भने नि, उहाँहरूलाई युद्धमा जानुहोस् भन्ने, हात हतियार नदिएर कुनै पनि चाहिँ
म देखा तपाईँलाई यत्र प्रमाण देखाएँ तपाईँलाई, जनताका पैसा नदिने पनि मैले भन्दैछु,
नदिकन अगाडि बढाउनु भनेको अहिले। अनि त्यसो भयो भने के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरू नै के भन्नुहुन्छ?
गलत गर्नेलाई कसैलाई छुट हुँदैन,
उद्योगलाई यदि भन्यो भने उद्योगीलाई बन्द गर्ने, उद्योगभित्रका मजदुरलाई मार्ने, उद्योगीलाई काम गर्न नदिने यो सरकारले भनेर तपाईँहरू नै बहसको विषय बनाउनुहुन्छ।
त्यो भन्दैन हामी।
यो तरिकाबाट बहस गराउनका निमित्त पनि यो विवाद सिर्जना गरिँदैछ।
संविधान अनुकूल सबैले चल्नुपर्छ, विधि अनुसार सबैले चल्नुपर्छ,
ती उद्योगीहरूले निश्चित अब यसो गर्नुपर्छ। यसको निकासको विषय के हो त भन्दाखेरि उनीहरूलाई गलत गर्नेलाई कारवाही गर्ने त हो नै, उद्योगीहरूलाई अब निश्चित समयावधि दिएर उहाँहरूको कति दिनुपर्छ, बक्यौता रकम कति छ, कति कति समयभित्र तिर्ने, त्यसको चाहिँ प्याकेज बाई सम्झौता गरेर कति कति महिनामा उहाँहरूले कति वर्षभित्र यो पैसा असुल उपर गरेर बुझाउन सक्नुहुन्छ, त्यसको लागि सम्झौता गरेर नेपाल सरकार अगाडि बढ्नुपर्छ।
गलत गर्नेलाई कारवाही गर्नुपर्छ, उहाँहरूले बक्यौता रकम तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, त्यसपछि लाइन जोड्नुपर्छ। वर्ष होइन, जनताले तिर्दाखेरि चाहिँ नि तपाईँहरू प्रश्न हुनुहोस्,
त्यसमा कुलमानजीले पनि समर्थन गर्नुपर्छ।
एउटा सामान्य नागरिकले चाहिँ नि एक महिना चाहिँ बिल तिरेन त्यसको फाइन लगाउने, समयमा तिरिसक्नुपर्छ, काटिन्छ।
उहाँहरूलाई पनि त फाइनसहितको यो बक्यौता रकम आएको छ।
तपाईँले उहाँलाई काट्न के आपत्ति भयो त? जनताको लाइन त काटिन्छ, तपाईँहरू बोल्नुहुन्न नि त।
उद्योग बन्द हुन्छन्, कल कारखाना बन्द हुन्छ, उत्पादन बन्द हुन्छ, होइन?
तपाईँलाई सोध्दैछु म, त्यसको फाइदा के त राज्यलाई? फाइदा कहाँनिर भएको छ त भन्नु खोज्या, फाइदा कहाँनिर भएको छ बताउनु न।
हो, बन्द गर्दा फाइदा के हुन्छ त राज्यलाई? अब बन्द उहाँहरूले बिल तिर्नु पर्दछ, होइन?
विद्युत बचेन, विद्युत बचेन, जनता ठगिएन त त्यसपछि।
उहाँहरूले विद्युतको महसुल तिर्नु पर्दछ। अहिलेसम्म एकमुष्ट तिर्न नसक्ने कहिलेकाहीँ परिस्थिति बाधा व्यवधानले भएको हो भने अब किस्ताबन्दी रूपमा उहाँहरूले छिटोभन्दा छिटो ती उद्योगीहरूले बिल तिर्नुपर्छ।
विगतमा पनि यस्तो सम्झौता भएन, विगतमा सम्झौता भयो नि, 30 दिनभित्र तिर्ने सम्झौता भएन, 60 दिनभित्र तिर्ने सम्झौता भएन।
अहिले त्यसो भयो भने अहिले आएको सरकारलाई काम गरेन, उद्योग व्यवसाय बन्द गर्यो भने फेरि बदनाम गराउनका निमित्त यो एजेन्डा ल्याइएको त, यो फन्डा ल्याएको हो त।
तपाईँहरू प्रश्न हुनुहोस्, जसले यो देश शोषण गर्छ, जो विधि अनुसार चल्दैन त्यस्ता उद्योग चाहिँदैन यो देशलाई।
हो, एकदम
प्रश्न हुनुहोस् तपाईँहरू।
एकदम त्यसमा नेकपा एमाले क्लियर छ, सरकार क्लियर छ।
जसले कर तिर्दैन, जसले विद्युतको महसुल तिर्दैन, कर तिर्दैन, ती उद्योग चाहिँदैन जनतालाई।
कर तिर्दैन, कानुनको दायरामा आउँदैन, विधि विधानसम्म चल्दैन, मजदुरको पारिश्रमिक दिँदैन, तिनलाई यो देशबाट तिनको कानुन सम्मत तिनको वैधानिकता खारिज हुने विषयवस्तुलाई क्यान्सल हुने विषयवस्तु हुन्छ नि। त्यसैले अहिलेका चलिरहेका उद्योगीहरूले हामीलाई अहिले अलि बढी समस्या भयो, विगतमा कमी कमजोरी गऱ्यौँ, अब ठिक ढङ्गले हामी जान्छौँ भनेपछि मान्नु पर्दैन,
फेरि तपाईँहरू यही दोहोऱ्याउनुहुन्छ कि, तपाईँहरू यही दोहोऱ्याउनुहुन्छ कि उहाँहरू अहिलेदेखि हो र भन्नुहुन्छ, 71देखि पैसा तिरेको छैन, तपाईँहरू चाहिँ भन्नुहुन्छ अहिलेदेखि भन्नुहुन्छ।
अब तिराउनु पर्दछ, अब तिर्नुपर्छ। उनीहरूले अब छुट छैन, अहिलेसम्मका गरेका कमी कमजोरीलाई सुधारेर अगाडि बढ्नु।
अनि त्यसपछि जनताको पैसा कहिले फिर्ता गर्ने त? 10 वर्षदेखि लड्दैछन् ऊ किसान।
उहाँको चाहिँ जनताको चाहिँ तपाईँहरू पैसा पनि फिर्ता नगर्ने, आफ्नो पैसा
तिनलाई कारवाही गर्नुपर्दछ। विगत त्यो सम्बन्धी विभिन्न खालका नियम ऐन कानुनहरू बनेका छन्, ती ऐन कानुन सम्बद्ध त्यस्तो जनताको पैसा नतिर्ने, किसानको पैसा नतिर्ने उद्योगहरूलाई त कारवाही गर्नुपर्छ।
कतिजनालाई कारवाही गर्नु, कति उद्योगपतिलाई कारवाही गर्नुभयो तपाईँहरूले? तपाईँहरूको चरित्र हेरौँ थोरै, अनि तपाईँहरू कहाँबाट बोल्न सक्नुहुन्छ त? यो सरकार बन्नुको लागि पनि कहाँ भयो सहमति? एउटा उद्योगपतिको घरमा। राज्यमा अरू संयन्त्रै थिएन, अरू पार्टी कार्यालयहरू थिएन। हुँदा हुँदै तपाईँहरू कहाँ प्रवेश गर्नुभयो? उद्योगपतिको एउटा घरमा। अनि तपाईँहरूको भोज भतेर कथा हुन्छ, जुन होटेल दर्ता नै छैन त्यसको होटलमा गएर तपाईँहरू चाहिँ भोज भतेर गर्नुहुन्छ। अहिले काठमाडौँ महानगरपालिकाले शङ्कर होटेल ग्रुपको होटेल हिल्टन होटेल भन्ने होटल दर्ता नै छैन, त्यसको उद्घाटन तपाईँ गर्नुहुन्छ, भोज भतेर त्यहीँ गर्नुहुन्छ। अनि तपाईँहरू चाहिँ उद्योगको विरुद्धमा बोल्न सक्नुहुन्छ? तपाईँहरूको नियति हेरौँ न,
यसो छ विष्णुजी, तपाईँले भनेको कुराहरू मान्छेको कहाँ बसे कहाँ सम्झौता भए एक ठाउँ त बस्ने होला नि, अनुकूल पाएक पर्ने ठाउँमा बसेको विषयलाई तिलको पहाड चाहिँ बनाउनु हुँदैन हो।
उद्योगपतिको घरमा बस्ने। तपाईँ प्रश्न हुनुहोस्, प्रश्न हुनुहोस्, सरकार निर्माण गर्नुको लागि, बनाउनुको लागि, ढलाउनुको लागि उद्योगपतिको घरमा बस्ने होइन।
तपाईँले भनेको एउटा कुरो के भन्दाखेरि पार्टी कार्यालयमा बस्न सकिन्थ्यो होइन, अनि अहिलेको सहमति गर्ने दुईटा दलको नेताकै पनि घरहरू छँदै थिए, त्यहाँ पनि बस्न सकिन्थ्यो।
के थाहा त कुन दिन तपाईँहरूले चाहिँ संसद भवनमा सबै मान्छेहरूलाई पनि लगेर एउटा उद्योगपतिको घरमा चाहिँ अब संसद यहीँ बसौँ भन्नु सक्नुहुन्छ होला नि तपाईँहरू।
अनि त्यो चाहिँ अलिकति विषयवस्तु हो, त्यो चाहिँ अलिकति अब विषयवस्तु मिलेन कि भन्ने बाहिरी जुन प्रश्न आएको छ यसमा राजनीतिक दल नेतृत्व सचेत भएर बढ्नु अगाडि जरुरी छ। तर होटेलको विषयवस्तुमा त कहिलेकाहीँ जे जति बनेका छन् ती होटेलहरू हाम्रै लागि बनेका हुन्, जनताका निमित्त बनेका हुन्, जनताका प्रतिनिधित्वका निमित्त बनेका हुन्। कहिलेकाहीँ बसिहाल्दैमा ठुलै प्रभाव परिहाल्यो अनि पास त हुनु पऱ्यो नि, दर्ता प्रक्रियामा जानु पऱ्यो, होटल पास हुनु पऱ्यो, उनको कुन लेभलको उनले अनुमति पाउने हुन् त्यो त लिनु पऱ्यो नि, प्रक्रियामा गएको होला नि।
अनि त्यो होटल दर्ता हुँदैन, हुनु पर्दैन, पास हुनु पर्दैन।
त्यसै भएकै छैन भन्ने प्रक्रिया कतिपय पास हुन टाइम लाग्ला त होइन, होइन त्यो टाइम लाग्ला, समय लाग्ला, उनले आफ्ना निश्चित मापदण्ड प्रक्रिया पुरा गर्नु पर्ला, राज्यको कानुनको दायरामा आउनु पर्ला नि, आउँदै होला नि।
तपाईँलाई भन्दैछु म यहाँ, त्यत्तिकै प्रश्न गर्दैछु म यहाँ, तपाईँलाई त्यत्तिकै प्रश्न गर्दैछु। ए पहिला दर्ता गर्ने कि भवन बनाएपछि दर्ता गर्ने हो? तपाईँलाई म सोध्दैछु, पहिला दर्ता गर्ने कि पहिला जग्गा पास हुने, पहिला घर लाउने?
अब जग्गा पास गरेर घर लाउने हो होइन।
अनि खै त नि,
अब होटेल पनि बनाउँदाखेरि अब प्रक्रियामा अगाडि बढ्दैछ। हिल्टन होटल भने सायद त्यही माथि उताको हो कि यो कहाँनिर अन्तर्राष्ट्रिय होटलमाथि म पनि हिजो त्यो बाटो जाँदै हेरेको थिएँ, अलि उच्च लेभलकै बनेछ भन्ने महसुस भएको थियो होइन नक्सालतिर।
अब त्यही हो अन्तर्राष्ट्रिय होटल, ठुलो होटल, 5 स्टार होटल। तर दर्ता छैन, दर्ता छैन, त्यत्रो होटल बन्छ दर्ता छैन।
अब दर्ता गरेर अगाडि बढ्नुपर्छ, दर्ता गराउनु पर्दछ, दर्ता नगरिकन चलाउन पाइँदैन।
किनकि तपाईँहरूको चाहिँ नि चलिसक्यो, उद्घाटन गरिसक्नुभयो, तपाईँकै अध्यक्षले उद्घाटन गर्नुभयो प्रधानमन्त्रीले।
अब उद्घाटन गरे पनि अब दर्ता प्रक्रियामा जाला नि त, टाइम लाग्ला नि।
ए त्यो छुट हुन्छ, बलियाहरूलाई त्यो छुट छ,
हाम्रो कानुनमा अलिकति समय लाग्छ नि, छुट छैन, छुट दिनै हुँदैन।
उहाँलाई कारवाही गर्नु पर्दैन तपाईँहरूले, गलत छ भने कारवाही होइन, कसरी प्रक्रिया हुन्छ?
अनि प्रक्रियामा गइराख्या होला नि त होइन, दर्ता प्रक्रियामा गइराख्या होला नि, अब अनुमति लिएलान् राज्यबाट होइन।
तपाईँहरू प्रश्न हुनुहोस्, दर्ता भएन भने, कानुन विपरीत गयो भने कारवाही हुन्छ।
होटेल व्यवसाय, उद्योग व्यवसाय दर्ता गर्ने विभिन्न खालका कानुनहरू छन्, त्यो कानुनको दायरामा आइराख्या होला।
ए त्यसो भए भवन बनाएपछि त्यहाँदेखि दर्ता गर्ने हो कुरा।
अब गर्नुहुन्छ,
यति प्रश्न, भवन बनाएपछि दर्ता गर्नुपर्छ।
भवन बनाएपछि सुरुमा त भवन बनाउनु पर्यो, त्यसपछि होटेलको अनुमति लिनु पर्यो, कुन स्तरको होटेल हो, त्यो कति कसरी चलाउने, त्यो कानुन अन्तर्गत समय लाग्ला।
कुन देशमा यस्तो कानुन छ? हाम्रो देशमा होइन त यो।
अब होटेल उद्घाटन भयो, अब भवन बन्यो, त्यसपछि त्यहाँ सबै आफ्ना प्रक्रियाहरू अगाडि बढायो होला, दर्ताको प्रक्रियामा जान्छ।
अब नक्सा पास गर्ने, दर्ता गर्ने, सबै गर्ने। अब नक्सा पास गर्ने, दर्ता गर्ने, सबै गर्ने, अब गर्ने
अब नक्सा पास त गर्यो होला नि, त्यो भवन बनाउँदा बिना नक्साको पास होला र यत्रो महानगरपालिकाले हेरिरहेछ होला।
त्यो त कसरी भयो? नगरपालिकामा छैन भन्दैछ, महानगरमा छैन भनिसक्यो त, तपाईँले सुन्नु भएन? महानगरपालिकाले भनिसक्यो हाम्रोमा दर्ता छैन। कसरी भयो त?
छैन भन्यो भने कानुन बमोजिम खारेज होला, खारेज गर्नुपर्छ होइन।
अनि त्यही होटलमा तपाईँहरूको भोज तयार हुन्छ।
अब उद्घाटन गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले सबै प्रक्रिया पुर्याएर मात्र जानुपर्छ। अब उद्घाटन गर्नु पर्यो, अन्तर्राष्ट्रिय जगतको होटेल बनिएको छ, यहाँ यति मजदुर खप्छन्, मान्छेलाई सेवा सुविधा हुन्छ भनेर अफर आयो होला। अब त्यसमा कहीँ कतै भयो कि भएन कि सबै प्रक्रिया पुग्यो कि भनेर नहेरेको हो भने त्यो हेरेर जानु पर्दथ्यो, हुनु पर्दथ्यो। अब महानगरपालिकाले त्यो दर्ता छैन भने खारेज होला त होइन।
कानुनले त्यो भन्छ, कानुनले त्यो भन्छ, मैले जानिनँ बुझिनँ भन्छ कानुनले।
अब कानुनले त मैले जानेन भन्न पाइएन, कानुन सबैले जान्नु पर्दछ, सरकारले त झनै बढी जान्नु पर्दछ, गर्छ, गर्नुपर्छ।
अनि यो सरकारले गलत भएको भए, यो सरकारले गलत भएको भए कारवाही गर्न सक्छ अब शङ्कर ग्रुपलाई?
यदि प्रक्रिया नपुर्याएर चाहिँ अगाडि बढेको भने कारवाही गर्नुपर्छ।
कति दिन अनुसन्धान गर्नुभयो? यति समाचार बाहिर आइसक्यो, यो सरकारले अनुसन्धान गर्यो, छलफल गर्यो, कहीँ बहस गर्यो, सुन्नुभयो तपाईँले?
अनुसन्धान त भइराख्या होला नि होइन, अनुसन्धान गरिराख्या होला।
कहाँ भइरहेछ?
सरकार त्यसै बेखबर भएर बसेको छैन होइन, निरीह भएर पनि बसेको छैन। सरकार अगाडि बढ्छ। सरकार कुनै पनि मान्छेलाई नीति विधिमा ल्याउन, कुनै पनि सङ्घ संस्थालाई यो राज्यलाई नीतिविधिमा ल्याउन पछाडि पर्दैन। सुशासन दिनका निमित्त यो सरकार प्रतिबद्ध
तपाईँहरूको काम हेरौँ न, यदि हामीले यति प्रश्न उठाइदिने सञ्चार माध्यमले भने तपाईँहरूले के के गर्नुहुन्थ्यो हेर्नु त? मान्छे बेच्ने काम आरोप पनि तपाईँहरूलाई, जग्गा हडप्ने काम पनि को आरोप पनि तपाईँहरूलाई, उखु किसानलाई पैसा नदिने भने लास्टमा उद्योगपति हुँदै चाहिँ नेताहरूको नाम जोडिन्छ। बिचरा गरिब जनताले चाहिँ जम्मा गरेको पैसा खाने पनि नेताहरूले भन्ने चाहिँ संवाद आउँछ। यो प्रश्न हामीले नगरिदिने हो र खबरदारी नगरिदिने हो भने तपाईँहरूले के के गर्नुहुन्थ्यो, के बाँकी राख्नुहुन्थ्यो आज हेर्नु त?
होइन। अनि राज्यको चौथो अङ्ग भनेर तपाईँहरूलाई मान्यता प्राप्त दिनुको कारण के होला त? यस्तै यस्तै विषयवस्तुहरू कमी कमजोरी बाहिर ल्याउनुहोस् भनेर चौथो अङ्गको मान्यता प्राप्त गर्नुभएको छ। सञ्चार जगतले, मिडिया जगतले ल्याउनु पर्दछ। त कतिपय कमी कमजोरीहरू जानी नजानी भएका विषयवस्तुहरू पनि हुन सक्दछन्, कतिपय ऐन कानुनसँग बाजिएका र सहजताका विषयवस्तु पनि हुन सक्दछन्। तर सबै भए गरेका आरोप जतिका त्यसको दोष हामी लिनु पनि पर्दछ। तर भए नगरेका कामका सबै दोष राजनीतिक दललाई र राजनीतिक नेतृत्वलाई दिने काम पनि त्यो सान्दर्भिक हुँदैन, राम्रो हुँदैन। त्यसमा संलग्न को को व्यक्ति छन्, को को त्यस्ता गलत प्रचलनका पछाडि, गलत व्यवहारका पछाडि को को लागेका छन्, त्यसलाई कारवाही पनि गर्नुपर्दछ। कारवाही गर्न पछाडि पनि पर्नु हुँदैन। तर संलग्नै नभएका मान्छेलाई आरोप लगाएर मुछ्ने काम चाहिँ त्यो राम्रो हुँदैन।
तपाईँहरू कहिलेसम्म आम जनतालाई चाहिँ ढाँटिराख्नुहुन्छ, छलिराख्नुहुन्छ?
ढाँटेकै छैन, जनताको बिचमा कहाँ ढाँटिया छ? जनताको सेवा गर्ने, देश चलाउने, राज्यलाई सही ढङ्गले सञ्चालन गर्ने भनेर लाग्यो हो।
तपाईँले नै सोध्छु, आज जनताले तपाईँले जति गफ दिने आज जनताले तपाईँलाई पत्याउँछ त? तपाईँले चाहिँ यहाँ संवाद गरे पनि पत्याउँछ जनताले आज?
नपत्याएर सरकारमा पठाएका छन् त खैनजी, जनमत त्यसै दिएका हुन् त होइन।
ल भोटिङ गरौँ न, एकछिन भोटिङ सिस्टम गरौँ, कतिजना तपाईँहरूलाई विश्वास गर्दैछ देशभरि गरौँ नि त।
सिस्टममा त भोटिङ त लोकतन्त्रको भोटिङ भएर आएका हुन् त। नेपाली काङ्ग्रेस पहिलो दल बनेको, नेकपा एमाले दोस्रो दल बनेको, अझै भन्नुपर्दाखेरि पार्टीको हिसाबले समानुपातिकमा नेकपा एमाले पहिलो दल त्यसै बन्या हो त, जनताले भोट दिया हुन् त। त्यसै कसैले त्यसै हालेका भोट हुन् र जनताले दिएका भोट हुन्। स्वाभाविक सरकारले नराम्रा गरेका क्रियाकलाप गतिविधिका बारेमा आवाज उठाउने हक छ त, राइट छ त, स्वतन्त्रताको हक छ होइन, वाक स्वतन्त्रताको कुरा छ।
प्रधानमन्त्री कुरा गर्ने भने त हिजो चाहिँ 31 सिटको पार्टी माओवादी पनि प्रधानमन्त्री हुनुभयो, के ठुलो कुरा छ यो देशमा प्रधानमन्त्री हुनुलाई? के ठुलो कुरा छ? तपाईँहरूले ठुलो बनाउनु भएको छ? 31 सिट ल्याएको चाहिँ नि पार्टी माओवादी केन्द्र पनि त प्रधानमन्त्री भयो त, के ठुलो कुरा छ र?
हो त्यसै विकृति विसङ्गतिका विरुद्ध अहिलेको यो सत्ता समीकरण गठबन्धन बनेको। यो लोकतन्त्रको नाममा भोगतन्त्र भयो, प्रधानमन्त्री हुनका लागि लुछाचुँडी हुन थाल्यो होइन, सुशासन बाहिरी गयो, देशको राष्ट्रियतामाथि खतराका केही सङ्केतहरू पैदा भयो।
सुशासन तपाईँहरूले देखाइहाल्नुभयो त।
त्यसो भइसकेपछि अहिले यो गठबन्धन
आजसम्म एक शब्द प्रधानमन्त्रीले एक शब्द बोल्नु भएको छैन उखु किसानको बारेमा। तपाईँलाई प्रश्नै भन्छु म, सहकारी पिँढीको तत्काल पैसा फिर्ता गरेर आजसम्म ठाडो निर्देशन चाहिँ प्रधानमन्त्री सुनेको छैन। बोल्नुपर्ने यी जनताको बारेमा यहाँ काहीँ कसै कुनै सरकारले बोलेको छ, भले तपाईँहरू अनुसन्धान गर्नुहुन्छ, यो अनुसन्धान कहिलेसम्म त्यो अतोपत्तो छैन, त्यसो अनुसन्धानको तत्काल फिर्ता गर्नु, पैसा फिर्ता गर्नु पर्दैन आम जनताको।
होइन। उद्योगको बारेमा सबै प्रधानमन्त्रीज्यूले बोल्नुपर्छ भन्ने पनि तपाईँको भनाइ पनि स्वाभाविक होला, तर आफ्ना क्षेत्र निकाय छन्।
तपाईँलाई जोड्दैछु त, प्रधानमन्त्रीलाई पहिला प्यारो चाहिँ नि जनता कि उद्योगपति?
सहकारीका ठगीहरूलाई कारवाही गर्ने भनेर त्यसको एक खालको सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति पनि बनेकै छ।
प्रधानमन्त्री कति दिन बोल्नु होला भन्नु प्रश्न पार्नु न। त्यो छानबिन समिति छोड्नु, त्यो छानबिन समिति धेरै ढिला सुस्ती भइरहेछ,
उद्योगको क्षेत्रमा भएका कमी कमजोरीहरूलाई के हुन् भनेर हेर्ने जिम्मेवारी उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालय छँदैछ।
त्यहाँ पनि छ नि।
प्रधानमन्त्रीज्यूले के कति कमी कमजोरी हुन्, अब यसको कसरी अगाडि बढाउन सकिन्छ भनेर सरकार लगायतको मन्त्रीज्यूलाई अगाडि राखेर 6-6 घन्टाको बहस वार्ता सुरु गरिसक्नु भएको छ। अब आजको आजै अहिले सबै रिजल्ट आउनुपर्छ भन्ने त समय त लाग्ला नि त खगेनजी। यो देशमा म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिँदैन भन्ने खालको अभिव्यक्ति दिने प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै हुनुहुन्छ। अहिलेसम्म बनेका 12-13 जना प्रधानमन्त्री लोकतन्त्रमा कृष्णप्रसाद भट्टराईदेखि लिएर केपी शर्मा ओलीसम्मका प्रधानमन्त्रीमध्ये यो देश बनाउनु पर्दछ, बन्नु पर्दछ, यो बनाउने जिम्मेवारी हाम्रो र हामी नै अग्रसर हुनुपर्छ भन्ने पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। यो देशमा तपाईँहरू तुलनात्मक ढङ्गले कुन प्रधानमन्त्रीले राम्रो काम गर्यो तुलनात्मक हिसाबले नबोलिकन सबैलाई सोलो डोलो एउटै डालोमा हालेर सबैलाई उस्तै नजरमा हेरिदियो भने यो देश बनाउने जिम्मा कसले हो?
मलाई फेरि जवाब दिनु होला, आम जनतालाई प्रश्न पारिदिनु होला, कसको सरकार पालामा के भने प्रश्न जवाब दिनुलाई फेरि त्यो देखिने गरेर। तपाईँ मैले लागेको लुगाहरू कुनै सरकारको पालामा बनेका छन् कि, उद्योग खुलेका छन् कि? यसो हामीले चाहिँ साँच्चीकै काम गरेका छौँ भने कुनै देखिने काम कुनै सरकारले गरेका छन्? यो बाटो साटो बनाउनु त यो समय अनुकूल तपाईँ पनि आज कपाल फुलिसक्यो हेर्नुहोस् त, समयले कपाल फुल्छ, मान्छेको जन्म हुन्छ, मृत्यु हुन्छ, यो सामान्य प्रक्रिया हुन्, कुनै ठुलो प्रक्रिया होइन। यसलाई चाहिँ ठुलो बहस संवाद बनाउनुपर्छ भन्ने कुरा छैन। अघि तपाईँले भन्नुभयो चिनले नै एक घन्टामा 1000 किलोमिटर गुड्ने नयाँ चाहिने रेल बनाइसक्यो। हामी रेलको सपना उहिलेदेखि कुरा गर्दैछौँ, पानी जहाजको कुरा पनि गऱ्यौँ, अफिस पनि खोल्यौँ, काम सुन्ने तपाईँहरू भन्नुहुन्छ चाहिँ हाम्रो पालामा ठुल्ठुला काम भएको छ, हो झापामा भ्यू टावर बनेको छ, लथालिङ्ग अल्पत्र, दुईवटा एयरपोर्ट बनेर लथालिङ्ग अल्पत्र, यी होइन त काम गराए त।
होइन, सपनै नदेख्ने, कुनै योजनै नबनाउने भन्ने होइन।
ल बने त मैले भन्दैछु तपाईँलाई, बने के काम भएको छ?
होइन, तपाईँको हामी भूपरिवेष्टित राष्ट्र हो।
बेरोजगार भएको छैन बिल्डिङहरू?
पानी जहाज समुद्रमा पनि हाम्रो अन्तर्राष्ट्रिय कानुन बमोजिम हक छ भनेर आवाज उठाइयो, अफिस खोलियो। तदनुरूप अहिले केही सानातिना नदीहरूमा सानातिना पानी जहाज चल्नुपर्छ भन्ने मान्यता छ। रेल चलाउनु पर्दछ, उहिले नै बनाइसक्नुपर्ने, अहिलेसम्म किन बनेर भनेर भन्दाखेरि अहिले कम्तीमा पनि निश्चित किलोमिटर रेल त ल्याइयो नि, रेल चलिरहेको छ, यसलाई पूर्व पश्चिम रेलमार्ग बनाउनु पर्दछ भनेर अगाडि सारिएको छ एजेन्डा
काम गर्ने त देखाउँछन्, बोल्दैनन् कि चिनले बोल्दैन, काम गरेर देखाउँछ। तपाईँहरू प्रश्न हुनुहोस्, अहिलेसम्म चिनको कुनै बस सुनेका थिएन हामीले चाहिँ नि, पर घन्टा चाहिँ नि 1000 किलोमिटर गुड्ने चाहिँ रेल बनाउँदा हामीले सुनेका पनि थिएनौँ।
हो।
नतिजा आइसकेपछि हामीले सुन्यौँ कि त्यो बस अब गर्दैछु बस, ल हेर्नु त।
अब हामीले पनि पूर्व पश्चिम रेलमार्ग चलाउनु पर्दछ भनेर कम्तीमा पनि एउटा रेल किनिएको छ।
त्यही त चिनले कहिले संवाद गरेन, उसले प्रमाणित गर्यो। चिनले कहिले पनि संवाद गर्दैन, म यो गर्दैछु भने कहिले पनि भन्दैन। तपाईँहरू यत्रो बोल्नुहुन्छ, यत्रो गफ दिनुहुन्छ, के गर्नुभएको छ त भन्नु खोजेँ?
अब बसको विषय नबनाइकन, छलफलको विषय नबनाइकन, तदनुरूपका कानुन नबनाइकन बन्ला त होइन।
ल भन्नु नि त्यसो भए सी जिनपिङ र केपी ओलीमा के फरक त?
चाइनामा सबै भएका बसहरू यहाँ आउँछन् भन्ने त होइन, आन्तरिक बस त हुन्छ होला नि। यस्तो खालको उनीहरूका वैज्ञानिकहरू लागिरहेका छन्, सरकार लागिरहेको होला, सरकार आयो, सरकार लागिरहेको होला, सरकारमा बस भइरहेको होला, वैज्ञानिकहरू प्रयोग भइरहेका छन्, अध्ययन अनुसन्धान भइरहेका छन्।
रेल बनेको कुरा त आयो नि त, आएन? रेल बनेको कुरा आएन?
नेपालमा पनि तदनुरूपको अध्ययन अनुसन्धान यहाँ त कस्तो देखियो नि, अस्ति चितवनमा रेल लाइनको लागि सर्वे गर्न गएको टोलीको एउटा गाडी जलाउने यस्तो खालको अराजकता पद्धति यो हामीले उचालेर हो। फेरि आम अनुशासनमा नागरिकलाई नराख्दाखेरि बढी छाडा स्वतन्त्रता दिँदाखेरि पनि यो भएको छ। अनि आज तपाईँको यही मुङलिन सडक खण्डमा काठमाडौँ नारायणगढ सडक खण्डको वैकल्पिक बाटो रोज्नु पर्दछ, पारीपट्टि बनाउने कि भनेर सर्वे गर्दाखेरि जनताको मुआब्जा एकदमै बढी महँगो भएर नेपाल सरकार ब्याक हुनुपर्ने।
जनता स्वतन्त्र होइन कि?
यस्ता कतिपय हाम्रा यस्ता संस्कृति छन्, यस्ता संस्कार छन्, यस्ता संरचना छन् जसलाई तोड्न नसकिनेछ होइन।
तपाईँहरू प्रश्न हुनु, जनता स्वतन्त्र होइन।
तपाईँ अर्को कुरा, यस्ता कानुनहरूले बाँधिएको छ कि अन्तर्राष्ट्रिय जगतबाट हामीलाई यति प्रेस पनि छ कि अहिले बझाङ जिल्लामा 210 मेगावाटको एउटा विद्युत बन्दैछ मेरो जिल्लामा। त्यो मैले अगुवाई गरेर अझै सर्वे राधा गेवाली भएको बेला 8 करोड रुपियाँ बजेट सर्वेको लागि छुट्याएर बन्दैछ। तर त्यहाँ टनेल खन्दाखेरि एउटा रुख पनि काटिँदैन, एउटा कुनै त्यहाँ वनको कुनै क्षेत्र विनाश हुँदैन। सुरुङ मार्ग प्रवेश गर्ने र त्यहाँ टनेल खन्ने ठाउँमा वनले मेरो भोगाधिकार लिएन, बन्द गर भनेर बन्द गराएको अवस्था छ। हाम्रा कतिपय संरचनाहरू अहिले पनि खगेन यति जटिलता छन् कि एउटा काम गर्न थाल्यो, अर्को बाधा व्यवधान गर्नका लागि अर्को कानुन आकर्षित हुन्छ।
ल तपाईँको जिल्लाको संवाद गरौँ। आजसम्म धेरै कुरा मैले सोधिनँ, तपाईँको जिल्लामा एउटा उद्योग पनि अहिलेसम्म छ?
छैन,
अनि के गर्व गर्नुहुन्छ नि तपाईँहरू?
एउटा उद्योग छैन।
के गर्व गर्नुहुन्छ?
घरेलु उद्योग बनाउने भन्ने खालको घरेलु कार्यालय स्थापना भएको 2034 सालदेखि छ, एउटा उद्योग पनि हामीसँग छैन।
मैले धेरै सोधिनँ, एउटा उद्योग बन्दैछ।
जो जडीबुटीको सबैभन्दा धनी जिल्ला भनेर बझाङ चिनिन्छ होइन।
ल अर्को कुरा सोधौँ, अर्को पनि सोध्ला, उद्योग छैन, उद्योग छैन, अनुसन्धान केन्द्र छ?
अब सुन्नु नि, यसलाई क्लियर गरौँ हो। त्यसैमा हामी किन जान सकेनौँ त?
अनुसन्धान केन्द्र छ आजसम्म?
उद्योग धन्दामा हामी जान सकेनौँ होइन, राज्यको र मेटेरियललाई प्रयोग गर्न सकेनौँ। अहिले हिजो तपाईँले अघि महासचिवको कुरा गर्दै हुनुहुन्थ्यो, हो स्वाभाविक। अहिले के भन्दाखेरि अन्तर्राष्ट्रिय जगतबाट ग्यास आएछ, अत्यधिकले दाउराभन्दा ग्यास सस्तो हुन्छ भनेर ग्यास बाल्न थाले। घरको मोडालिटी काठको भन्दा अब यो सिमेन्टको बनाउन थाले र फलामको प्रयोग गर्न थाले। फलामको पैसा र सिमेन्टको पैसा भने सिमेन्टमा त अहिले हामी आत्मनिर्भर भयो होला। अहिले एउटा घर बन्छ भने त्यसको 40% पैसा तपाईँको यो मार्बल अनि उसमा फलाममा, त्यसपछि अन्य सिमेन्टमा, त्यतैतिर जाँदो रहेछ। त त्यो पैसा सबै कहाँ पुग्छ त? भारत पुग्छ। यहीँनिर छिमेकी राष्ट्रले लिने गर्दछ। अब यहाँ त खालि घर मात्र बन्ने हो। अहिले जङ्गलको मात्रा बढेको छ, तर गाउँका गाउँ त्यहाँ अनि खेतीपाती गर्ने ठाउँमा पनि जङ्गल उत्पादन भइदियो हेर्नुहोस्। तर जङ्गल कस्तो छ भन्दाखेरि हामी अहिले यो जे जति यहाँ तपाईँले यो काठ राखेको छ नि, यो काठ कहाँको? तराईको हो, यो सालको हो, यो मलेसियन काठ हो। यो मलेसियन साल हामीले आयात गरिरहेको छौँ। तराईमा कति क्युफिट काठ सडेको छ, एउटा काठ निकाल्न पनि दिँदैन वनले हेर्नुहोस्। कानुनका संरचना पनि हामीसँग कतिपय जटिलता छन्। अब उद्योग धन्दाको सवालमा भएका उद्योग धन्दा पनि हामीले निजीकरण गरेर जुन बेच्ने काम गरियो होइन, त्यो कसको पाला बेचियो, कसको पाला ती उद्योग धन्दाहरू निजीकरण भए होइन।
तपाईँहरूले यो कुरा भन्नु मिल्दैन, प्रश्न तपाईँहरू सरकारमा हुने, तपाईँहरू चाहिँ गुनासो गर्नु मिल्दैन, सरकारमा भएपछि तपाईँहरू गुनासो गर्नु मिल्दैन। प्रश्न हुनुहोस्,
सिमेन्ट उद्योग भन्नुहोस्, चाहे हेटौडाको जुट मिल भन्नुहोस्, चाहे बाँसबारी छाला जुत्ता कारखाना भन्नुहोस्, चाहे चिनी कारखानाहरू भन्नुहोस्। आज मैले बिहान न्युज सुनेको थिएँ, 25 मेट्रिक टन चिनी आयात गर्नका निमित्त भारत सरकारसँग हेर्नुहोस्, यस्तो खालको विडम्बना नभएको होइन।
अब यो कुरा सबै कुरा छोडौँ, मैले एउटा मात्र प्रश्न गर्छु, हामी अन्तिममा जान्छौँ, त्यसपछि एउटा प्रश्न गर्छु, त्यसपछि अन्तिममा जान्छु।
तर त्यति हुँदा पनि सकारात्मक हेर्ने बानीको विकास गर्नुपर्छ।
अघि तपाईँले एउटा कुरा जोड्नुभयो, जनतालाई यहाँ धेरै छुट भयो भन्नुभयो। जनतालाई होइन, यहाँ नेतालाई चाहिँ धेरै छुट छ। नेतालाई जे भ्रष्टाचार गरे पनि ठिक छ, गाउँमा धेरै भोट दिइहाल्छन्। तपाईँहरूले त्यो हेक्का राख्नुपर्छ। तपाईँले जति चाहिँ जनतालाई चाहिँ आरोप लाए पनि श्रीलङ्कामा त्यसै घटना घटेका होइनन्, बङ्गलादेशमा त्यसै लखेटेका होइनन्। अहिले जनतामा एउटै संवाद छ, अब पालो हाम्रो। फेरि मैले यो संवाद बोल्नु नपर्ने संवाद हो, किनकि अराजकता कुनै देशको लागि पनि ठिक होइन, शान्ति चाहिन्छ। तर जनतामा जुन भाष्य छ, अहिले भाष्य यही छ, अब लखेट्ने पालो हाम्रो नेताहरूले भन्ने भाष्य हुँदा हुँदा पनि तपाईँहरू भन्दै हुनुहुन्छ हामी राम्रै हौँ, जनताले चाहिँ नि काम गर्न दिएनन्।
होइन खगेनजी, राम्रै हो भनेर मेरो बहस छैन है। हाम्रा पनि थुप्रो कमी कमजोरी राजनीतिक दलभित्र नेतृत्वभित्र छन्। यी कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नुको विकल्प छैन। र यी दलहरू, यी नेतृत्वको विकल्पमा यदि जनताले बाटो रोज्यो भने कसले आएर के गर्ने हुन् त? यहाँ एक खालको उच्छृङ्खल गर्ने, अराजकता पैदा गर्ने, जे पायो त्यही बोल्ने, सामाजिक सञ्जालको प्रयोग गर्नेहरूको अहिले मार्केट त होला, तर आएर गर्ने के हो त? यहाँ नगरेको विषयवस्तुलाई उजागर गर्दै गरेका विषयवस्तुलाई प्रचारको विषयवस्तु बनाउनु पर्छ कि पर्दैन? सबै गर्दै गरेन भन्ने खालको तपाईँको केही पनि भएन भन्न सजिलो छ, तर गर्न गाह्रो छ। कुनै पनि घर भत्काउन बनाउनका निमित्त एक वर्ष लागेको घर एउटा डोजर प्रयोग गर्यो भने एक घन्टामा भत्काउन सकिन्छ। अहिलेको नेपालको प्रवृत्ति, नेपालको सोच चिन्तन त्यतातिर डाइभर्ट हुँदैछ। यसलाई तपाईँ सञ्चारकर्मी साथीहरूले रोक्नुपर्दछ। बरु भएका कमी कमजोरीहरू सच्याउनको लागि राजनीतिक दलहरू, कतिपय विलासिताका सोच चिन्तनहरू, आफै मै लाउँ मै खाउँ भन्ने सोच चिन्तनहरू, राज्यको अर्थतन्त्र परिचालन नगर्ने नीतिका कुराहरू सुधार गर्दै अगाडि बढ्न चाहिँ जरुरी छ। तर जम्मै राजनीतिक दलले केही पनि गरेन भन्ने भाष्य खडा गर्नु चाहिँ हुँदैन। जे जति गरियो नि यो 3 दशकमा म त भन्छु धेरै भएको छ। अब मैले अघि नै भने नभएको जति सबै राजनीतिक दलले र नेतृत्वले गरेन, भए जतिका सबै आफै भएका हुन् भन्ने खालको एक खालको प्रोपागेन्डा चलाइएको छ।
हस् हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
यो कमी कमजोरी हो।
नमस्कार।
खगेनजी, सकारात्मक सोचका साथ अगाडि बढ्नु जरुरी छ। हरेकले सकारात्मक सोच्नुपर्दछ र संवाद गर्नुपर्छ, निष्कर्षमा सहभागिता र सहमति जनाउनु पर्दछ।
हस्
सबै कुरामा हुँदै भएन भनेर मात्र बहसको थालनी नगरौँ, सरकारलाई सहयोग गर्नुपर्दछ। सरकार बन्ने बित्तिकै त्यसको खेदो खन्ने परिपाटी छ, यसलाई अन्त्य गर्नका निमित्त पनि म आम सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद। हस्
धन्यवाद।
दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि वर्तमान समयमा रहेर संवाद गऱ्यौँ। यो देशमा हरेक नागरिकको सबैको दायित्व हुन्छ र यो देश बनाउनको लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। तर विधि पद्धति सबैले मान्नुपर्छ, चाहे उद्योगपति होस् चाहे आम नागरिक होस्। तर गलत गर्नेलाई कसैलाई पनि छुट दिनु हुँदैन। यो सरकारले सुशासनको पाटोमा चाहिँ नि प्रत्यावर्ती गर्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।